आजबाट एग्रिकल्चर तथा म्यानुफ्याक्चरको फर्म खुलिसकेको छ। अहिलेसम्मको स्थिति हेर्दा फर्म भर्नेको सङ्ख्या एकदमै धेरै रहेको छ। अहिले भर्खरै 5 बजेसम्मको अपडेटलाई हेर्ने हो भने म्यानुफ्याक्चरतर्फ सबैभन्दा बढी 31,000ले लगभग फर्म भरिसकेका छन् भने एग्रिकल्चरतर्फ 6,000ले फर्म भरिसकेको अवस्था छ। र यो अवस्थामा धेरैलाई कन्फ्युज हुने म्यानुफ्याक्चरतर्फको धेरैवटा सेक्टर रहेको हुनाले कन्फ्युज हुने सेक्टरको बारेमा आज तपाईँलाई जानकारी दिँदैछु। पहिलो नम्बरमा रहेको छ म्यानुफ्याक्चर अफ फुड प्रोडक्ट्स। यो भनेको खाद्य उत्पादनको निर्माण हो। यसमा सबैभन्दा धेरै फर्म भरेको पाइएको छ, सायद अरू नबुझेर हुन सक्छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ recovery of non metal waste, अधातु नन मेटल फोहोरको पुनःप्राप्ति भन्ने दोस्रो अप्सन हो। त्यसै गरी तेस्रोमा रहेको छ म्यानुफ्याक्चर अफ ट्याब्को प्रोडक्ट्स, चुरोट तथा सुर्तीजन्य उत्पादनको निर्माण। त्यसै गरी चौथो रहेको छ manufacture of textiles except apparel, भनेको चाहिँ यो ठ्याक्कै इङ्ग्लिसमा बुझ्न सकिँदैन, कपडा लुगा बाहेक उत्पादनको निर्माण। कपडा त कपडा, तर लुगा बाहेकको उत्पादनको निर्माण गर्ने हो। त्यसै गरी manufacture of wearing apparel, clothing accessories and floor articles भन्ने रहेको छ। यो चाहिँ पहिरन कपडाका सहायक सामग्री तथा वस्तुहरूको निर्माणको रहेको छ। त्यसै गरी 6 नम्बरमा manufacture of leather luggage and footwear भनेको छ, छाला झोला र जुत्ता उत्पादनको निर्माण। यो त सजिलैसँग बुझ्नुभयो। त्यसपछि सातौँ नम्बरमा रहेको छ manufacture of wood and of products of wood and cork except furniture, काठ तथा काठ र कर्कबाट बनेका उत्पादनको निर्माण, फर्निचर बाहेक है यसमा चाहिँ। त्यसै गरी आठौँ नम्बरमा रहेको छ manufacture of pulp paper and paper products। अब यो भनेको चाहिँ पेपर प्रोडक्ट्स भन्ने बित्तिकै कागजको मूल पदार्थ, कागज तथा कागजको उत्पादनको निर्माण हो यो। त्यसै गरी नौमा रहेको छ printing and reproduction of recorded media, मुद्रण तथा रेकर्ड गरिएको माध्यमको पुनः उत्पादन। त्यसै गरी 10 नम्बरमा रहेको छ manufacture of coke, briquette and refined petroleum products। यो चाहिँ कोक, ब्रिकेट तथा परिष्कृत पेट्रोलियम उत्पादनको निर्माण हो। त्यसै गरी 11 नम्बरमा रहेको छ manufacture of chemical and chemical product। यो भनेको चाहिँ रसायन तथा रासायनिक उत्पादनको निर्माण हो है, र औषधि र औषधिजन्य रसायन पनि यसमा पर्दछ। त्यसै गरी 12 नम्बरमा रहेको छ manufacture of pharmaceutical, medical, chemical and botanical product। यो भनेको औषधीयजन्य रसायन र वनस्पतिजन्य उत्पादनको निर्माणमा पर्दछ। त्यसै गरी 13 नम्बरमा रहेको छ manufacture of rubber and plastic product। यो त डाइरेक्ट बुझिहाल्नुहुन्छ। त्यसै गरी 14 नम्बरमा रहेको छ manufacture of other non metallic mineral product। यो भनेको चाहिँ अन्य अधातु, नन मेटेरियल भन्ने बित्तिकै अधातु खनिज उत्पादनको निर्माण। त्यसै गरी 15 नम्बरमा म्यानुफ्याक्चर अफ बेसिक मेटल, आधारभूत धातुको निर्माण। 16 नम्बर म्यानुफ्याक्चर अफ, ठ्याक्कै के भन्यो, manufacture of fabricate metal product except machinery and furniture, machinery र फर्निचर बाहेकका धातुजन्य, अब नेपालीमा बुझौँ, धातुजन्य उत्पादनको निर्माण रहेको छ। त्यसै गरी 17मा manufacture of electronic component, computer, visual, sounding and communication equipment। यो चाहिँ इलेक्ट्रोनिक कम्पोनेन्ट, कम्प्युटर, दृश्य, ध्वनि तथा सञ्चार उपकरणको निर्माण हो।
त्यसै गरी 18 नम्बरमा रहेको छ manufacture of medical prescription and optical instruments, watches and clocks, चिकित्सकीय मापन र अप्टिकल उपकरण, घडी तथा घडियालाको ठुलो घडी निर्माण यो हो। 19मा रहेको छ त्यसै गरी म्यानुफ्याक्चर अफ इलेक्ट्रिकल इक्विपमेन्ट, विद्युतीय उपकरणको निर्माण। 21मा रहेको बिचमा रहेको छ manufacture of motor vehicle and trailers and semi trailers, motor सवारी टेलर तथा सेमी टेलर्सको निर्माण। 21मा रहेको छ manufacture of part and accessories for motor vehicle and new product, अब मोटर सवारीका पाट पूर्जा तथा सहायक सामग्रीको निर्माण हो है, यो नयाँ उत्पादन हो। त्यसै गरी 22मा रहेको छ manufacture of other transport equipment, अन्य यातायात उपकरणको निर्माण। 23मा रहेको छ buildings of ship and boats, जहाँ चाहिँ जहाज तथा डुङ्गा निर्माण गरिन्छ, यसलाई सिप बिल्डिङ पनि भन्ने गरिन्छ। त्यसै गरी म्यानुफ्याक्चर अफ फर्निचर, फर्निचरको निर्माण। ओदर म्यानुफ्याक्चरिङ, अन्य उत्पादन। 26मा रहेको छ maintenance and repair service of industrial machinery and equipment, औद्योगिक मेसिनरी तथा उपकरणको मर्मत र मर्मत सेवा हो यो। 27मा रहेको छ dismantling and sorting recoverable materials and materials recovery, यो भनेको चाहिँ नेपालीमा बुझौँ, पुनः प्राप्त गर्न सकिने सामग्रीको भत्काउने वा छान्ने काम। अब 28मा रहेको छ dismantling, sorting and recovering metal waste, धातु फोहोर भत्काउने, छान्ने तथा पुनः प्राप्त गर्ने।